गर्ने हो, शेरबहादुरको संरक्षण गर्ने हो। हारियो भने नमस्ते गर्दा नमस्तेसम्म फर्काउँदैनन् कम्युनिस्टहरूले। काङ्ग्रेसले त यो बेचेर खाएको भन्छ घन्टीको मान्छे आएर, जसले यो केही गरेकै छैन, न कुनै इतिहास पनि छैन। उसले त्यहाँको समिति बनाउँदाखेरि, त्यहाँको विकास निर्माण गर्दाखेरि प्रत्यक्ष हामी पुगेका छौँ कि छैनौँ, त्यसको अनुगमन गर्नका लागि पनि यो पार्टीले 100 दिने अभियान लिएर आएको हो। ऊ त खालि गुड चलाएर बस्छ उतै मात्र, उसलाई केही धोका हुँदैन, धोका हामीलाई हुन्छ। स्थानीय सरकारको सिंहदरबारको तागत आज वार्ड वार्डमा आएको छ, त्यो गुम्यो भने हामीलाई हुन्छ पीडा। यो त्यसैले यहाँ कोही गुटका कुरा गर्न आउँछन्, कोही आफ्ना कुरा गर्न आउँछन् भने बाबु यो सिमानाभित्र नआऊ, तिमी जाऊ उतैतिर। म नेत्र पाण्डे नगर सभापतिको हैसियतले यहाँ गुटको कुरा गर्न आएँ भने लखेटिदिनुहोस्, यहाँभित्र छिर्न दिन पर्दैन मलाई। र धेरै चिन्ता पनि नलिनुहोस् गुटको कुरा भयो भनेर। स्याङ्जामा गुट भयो क्या टेन्सन लिनु पर्यो हजुरहरूले, केन्द्रमा गुट भयो किन टेन्सन लिनु पर्यो? यहीँ आफ्नो टोल आफ्नो वार्ड बलियो बनाउनुहोस्, हामीलाई कसैले हल्लाउन सक्दैन। यो वार्ड हजुरहरूले जित्नुभयो, कसैले हल्लाउन सक्दैन। जुन वार्ड हारेका साथीहरू छन् ती पीडामा छन्, रोइरहेका छन्, ती साथीहरूलाई थाहा छ वार्ड हार्दाखेरि के हुन्छ। हजुरहरूले दुई पटकै जित्नुभयो, त्यति पीडा यहाँ भएको छैन होला। हारियो भने नमस्ते गर्दा नमस्तेसम्म फर्काउँदैनन् कम्युनिस्टहरूले। त्यो पीडालाई बुझेर यहाँहरूले काम गरिरहनु भएको छ। यहाँको सङ्गठनमा म धेरै बोलिरहन, म धेरै टाठो बाठो हुन पर्दैन, किनकि यहाँहरूको सङ्गठन गर्ने तौर तरिका आफ्नै राम्रो छ। यहाँबाट मैले सिक्नु छ, मैले यहाँबाट शिक्षा लिएर जानु छ। तैपनि फेरि धेरै राम्रो भयो भनेर हामी हौसियौँ कतै भने, धेरै ठिक छ ठिक छ भन्दै हिँड्यौँ भने बिग्रन सक्छ। त्यसैले भोलिका दिनमा विकास निर्माणलाई, डेलिभरीलाई र यहाँको दुःख सुखलाई एकै ठाउँमा सहकार्य गरेर यहाँका सडकहरू 57 सालमा खनेका सडकहरू जिउका त्यौँ छन्। पीडा छ, पीडा हुन्छ, तर ती विकास निर्माणले मात्रै हाम्रो सङ्गठन बलियो हुने होइन। हामीले हाम्रा कुरा डिफेन्स गर्न सक्यौँ। काङ्ग्रेसले त यो बेचेर खाएको भन्छ घन्टीको मान्छे आएर, जसले यो केही गरेकै छैन, न कुनै इतिहास पनि छैन। उसले हामीसित भएका जनशक्तिहरू सबै विदेश पलायन भइसकेका छन्, तिनीहरूलाई स्वदेशमा फर्काउनु आजको हाम्रो आवश्यकता छ। ती राष्ट्रिय मुद्दाहरू एकातिर छन् भने हामी कहाँ रहेको कुलो, हामी कहाँ रहेको सामुदायिक भवन, हामी कहाँ रहेको पानी, हामी कहाँ रहेको तटबन्धन, हामी कहाँ रहेको शिक्षा सुधार गर्नुपर्ने पनि त्यत्तिकै आवश्यकता छ। वार्ड नम्बर 2 को विकास अरू कसैले आएर गर्न सक्दैन। त्यो वालिङ वार्ड नम्बर 2 कै जनताले, महानुभावहरूले मात्रै गर्न सक्नुहुन्छ। वार्ड अध्यक्षले पनि जुन टोलको बढी साथीहरू आएर यो काम गर्न पर्यो भनेर घचघच्याउनु भयो, त्यही टोलमा छिटो काम गर्नुहुन्छ। नगरमा जुन वार्डले गएर बढी घचघच्याउन सक्यो त्यही वार्डको काम गर्छ। प्रदेश र सङ्घमा जुन पालिकाले धेरै विकास निर्माणका कुराहरू घचघच्याउन जान सक्यो त्यही वार्डमा बढी हुन्छ। त्यसैले यहाँहरूको टोल बनाउनका लागि यहाँहरू नै अग्रसर हुनुपर्छ। यो वार्ड बलियो बनाउनका लागि यही वार्डका जनप्रतिनिधि र यहीँका साथीहरू बढी लाग्नुपर्छ। यो नगरलाई समृद्ध बनाउनका लागि नगरका साथीहरू लाग्नुपर्छ। त्यसमा जनप्रतिनिधि एउटा पाटो छ भने पार्टी पनि एउटा पाटो हो। नेपाली काङ्ग्रेस पार्टीलाई र जनप्रतिनिधिलाई सँगै लिएर हिँड्नुपर्ने आजको आवश्यकता छ। त्यसैले समयले अलिकति फड्को मारिसकेको छ। अब यहाँहरूको गुनासो पनि धेरै सुन्नु छ, यहाँहरूको सुझाव पनि धेरै सुन्नु छ, गुनासो मात्रै होइन।
र यहाँ राम्रा भएका कामहरू पनि सुनाइदिनु भयो भने त्यसलाई अरू वार्डमा लगेर यही मोडलले काम गर्न पनि आजको आवश्यकता छ। यी तीनवटै कुरा नहिचकिचाइकन यहाँबाट बाहिर निस्केपछि नभन्ने गरी यहाँ खुलस्त रूपमा राखिदिनु हुनका लागि अनुरोध गर्दै हामी टोल टोलमा फेरि जानेछौँ। यो 100 दिने अभियानको समापन वार्ड वार्डबाट आएका गुनासाहरू मैले केन्द्रबाट खटिएर आएको टेकप्रसाद गुरुङलाई पनि बोलाएको छु, धनराजजीलाई पनि बोलाउने छु, गोपाल मानजीलाई पनि बोलाउने छु, अरू प्रदेशका सांसदहरूलाई पनि बोलाउने छु, नगरका जनप्रतिनिधिहरूलाई पनि बोलाउने छु र जिल्लाको पार्टी सभापति, क्षेत्रीय पार्टी सभापति, प्रदेशको पार्टीका साथीहरूलाई बोलाएर स्याङ्जा जिल्लाको एउटा नमुना नगरको कार्यक्रम गर्ने हामीले एउटा निर्णय गरेका छौँ। त्यसमा यहाँहरूलाई चुल्हे निम्तो गरेर यहाँहरू जति हुनुहुन्छ यहाँहरू सबैलाई निम्ता गरेर जो आज यहाँ आउन सक्नु भएको छैन, जो आफ्नो कार्यव्यस्तताले यहाँ आउनुभएका छैनन्, उहाँहरूलाई पनि यहाँहरूको माध्यमबाट फेरि हामी अलिकति यो काङ्ग्रेसको कुरा गर्दाखेरि भन्न मन लाग्छ, मैले जानेको कुरा, मैले सुनेको कुरा अर्को साथीलाई भन्न म एकदम गरुङ्गो छु, मलाई एकदम अप्ठ्यारो फिल हुन्छ। त्यसले पनि अलिकति हाम्रो पार्टी कमजोर भएको छ। आफूले थाहा पाएका कुराहरू, आफूले जानेका कुराहरू अरूलाई पनि दिनु महानता हो। त्यसैले यो निम्ता